के बोल्नु, म त बोल्दिनँ।
यो नि हराई टिकटकबाटै हराई बाबै।
अलिअलि यसो फलो गर्दै मेरो दिउँसो खुल्छ आइडी खुल्न त। मिल्छ भने गरिदिउँ, मिल्दैन भने के भन्नु छ र।
ए किन बिन्दासको आइडी गएको हो र?
मेरो एक दिनको लागि जाने गऱ्यो भने खोइ हिजो आज धेरै पनि जाँदैन, एक दिनको लागि जाँदो रहेछ। दिउँसो 12 बजे 1 बजीतिर खुल्छ।
किन गएको त, नाचेर कि के?
होइन, अब गेस्टमा मान्छेहरू हुन्छन्, अब त्यस्तै त्यस्तै कुरा हुन्छ। अब के भन्नु,
अनि ओइ देवीका, तँलाई बिन्दासको काण्ड थाहा छ कि छैन? बिन्दासले त अस्ति उहाँ रिमालाई लिएर गएर रक्सी खाएर नाङ्गा नाचेर उल्का गरे हो नि त।
यसले रक्सी खायो फेरि?
अन्त
छ्या खाएको छैन भने ए हावा, म 6-7 महिना भइसक्यो नखा।
कुकुरको पुच्छरलाई,
खा
गएको चाहिँ हो के, भेटघाट गर्न गएको हो, भेटघाट भेटेको थियो हो।
गाली गर्छ नि देवीका, तैँले गाली गर्छ। गोरी कान्छी हो कि होइन भनिदेऊ त। अस्ति रोइला गोरी कान्छीले त केस मिला।
हो।
अरे राम,
कुकुरलाई बाह्र के अरे, कुकुरलाई के अरे ढुङ्गा के अरे के भन्छन्, 12 वर्ष पुच्छर सोझिन्छ भनेर राख्छन्, त्यस्तै हो, सोझिनु पर्यो नि।
ए देवीका, म भेट्न मात्रै गएको हो क्या पागल, रक्सी खाइन के, लाइभमा आयो भने यार दिनभरि।
खाएको खाएको त्यही ऊ गोरी कान्छी तिमीले मिलाएको होइन त केस?
ए भ्युवर्सहरूले कस्तो नराम्रो कमेन्ट लेखेर मरेर तनाव भएको नि त।
के केस ठुलो किन के गरेको थियो र?
गोरी कान्छीले केस होस्।
मैले सङ्गीतालाई सम्झाएँ, सङ्गीताले लौरे लौरोले हान्यो, चुरा फुटायो हानेर कुचोले राति 2 बजीसम्म केस मिलाएर भ्युवर्सहरू फलाना यस्तो हो ल है ल भनेर मिलाएर सुत्दा 2:30 भएको थियो।
होइन, हाम्रो बुढाबुढी डिस्कस भयो कि अलिकति।
रिमाले नि त्यो रिमाले नि खाएको।
रिमाले चाहिँ खोइ के गरी, तर यसले चाहिँ पिलियो पिली।
ओ रितिका के गरी भनेर लाउने होइन है तपाईँ?
ओइ मलाई थाहा छैन नि त रिमाले के गरे, रिमाले नि खा हो।
कहाँ खान्छ यहाँ लौरो चटपटा खलक हो के नबोला है।
होइन हौ, मैले यस्तो हो कि मैले यहाँ आएर घरै नजिक आएर खाएको हो कि, अलिक टेन्सन पनि भएको थियो। अनि थोरै पिएको, अनि बुढीले किन यत्रो महिना छोडेर किन पिएको भनेर एक लट्ठी हाने हो कि मलाई टाउकोमा टुटिलो उठ्यो नि मेरो त।
त्यस्तो नगरे बिना अब रक्सी आफ्नो ऊ पनि हेर्नुपर्छ यार।
होइन, यस्तो हो नि त देवीका, अब यस्तो नि त म धेरै चेन्ज भइसकेँ यार, पहिला जस्तो दिनौ त खाएको छैन नि यहाँ, 5-6 महिनामा एकचोटि खाएको।
नखाऊ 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 राजा।
दिनै नखानु भनेपछि खान्न भनेर एउटा बुढीलाई आफ्नो स्वास्नीलाई आफ्नो फ्यामिलीलाई बाचा गरेपछि किन खानु पर्यो त अचम्म? फ्यामिली भन्दा तिमीलाई के बाहिरी मान्छे ठुलो हो र?
ए पागल, यो दुर्व्यसनीको रोग भने नि मान्छेले चितामा नजलाएसम्म निको हुने रोग होइन कि यो पागल।
हो भने।
तर मान्छेलाई परिवारलाई अस्तव्यस्त बनाएर खानु, अस्तव्यस्त नबनाइकन खानु चाहिँ फरक पर्ने कुरा हो।
हो, परिवारलाई रुचाउँदैनन्, परिवारलाई राम्रो हुँदैन भने आफ्नो आफ्नो जीवन साथी आफ्नो श्रीमतीलाई पच्दैन, राम्रो हुँदैन भने अब उसलाई ऊ गर्दैन भने किन खाने?
हो नि देवीका नानु, सही कुरा गर्यो नानु।
आफ्नो तिम्रो लागि मात्र हेर्ने होइन के, आफ्नो बुढीको लागि पनि हेर्ने।
लौ फेरि
मेरो बुढी यति छ यस्तो छ भनेर बुझेर खानुपर्छ। उल्टो खेर अझ लएर नथुन्ने हुन्छ भाउजूले एक वर्ष पैसा धेरै लाग्ने रहेछ र मात्र त्यति भए त लडेर कोच्नुहुन्थ्यो। हुँदै रितिका दिदी, ओ रितिका दिदी घर सरिस्या? ए सरिहाल्छ।
सर्यो।
अब हामी चाहिँ रितिका दिदीकामा रितिका दिदी खान्नन्, क्यान्डिडेट लगिन्छ भोलि पर्सि, अनि त्यहाँबाट रितिका दिदीकोमा गोरी कान्छी आऊ है।
आउँछु, तिमी आउने साथै म त कसरी हाम फालेर आउँछु मलाई मात्रै थाहा छ।
ल ल ल ल।
खोइ त दिदीलाई एउटा ब्याग र क्रिम पठाइन्छु भनेको, खोइ त नि काठमाडौँ जाने मान्छे पाइएन।
कसलाई?
रितिकालाई एउटा ब्याग र के अरे त्यो थाइल्यान्डबाट ल्याएको क्रिम के ठुलो 3-4 वर्षलाई हुन्छ, त्यो ओइली फेसलाई हुन्छ, मेरो एकदम ओइली छ के, उसको ड्राई छ, पठाइदिउँ भनेको मान्छे नै पाइएन।
कहिले आउने हो र प्यारी नेपाल भन्नुभएको छ। नेपाल
रानीलाई त आन, रानीलाई।
आउने हो नेपाल।
देवीका, तिमी नेपाल चाहिँ कहिले आउने हो, आउला हो र?
रितिका आएपछि मात्रै आउँछु कि म।
नेपाल आयो नि तर मुर्दालाई भेट्दिनँ, जाँड खानेलाई जाँड खान्छस्,
ओइ पागल, मलाई फेरि हेर है, त्यो आउने बेलामा के न के चाहिँ ल्याइदियो है।
काजु चक्लेट ल्याइदिउँला नि।
ल ल ल।
ए रितिका।
आची कहाँ गएको, यता आऊ त, यता आऊ।
रानी पौडेल के छौ? रानी पौडेल के छ?
रानीलाई त आन न, हाम्रो ऊ हो के फेभरेट मान्छे हो।
तान्नै मिलेन म छु र मनि त तान्नै मिलेन।
ओइ यिनले त हेर्दाखेरि सोझो सोझो छ, डेन्जर ब्याटल हान्दो रहेछ यार यो रानीले नि।
ए रानीसँग त सक्दैन हामी त, खतरा।
अनुहार हेर्दा भला आदमी छ मान्छे।
खाना खायो गोरी कान्छी?
ताना लाइन थिएन, अहिले आयो, मोबाइल चार्ज हालेको छु। अनि त्यही माथि गर्मी छ, भात तरकारी त हिजोकै छ, तताउनु पर्दैन, गर्मी नै छ। तर ऊ छ के लाइन गएको थियो, अहिले आयो।
ल बिन्दासको कति माया लाग्छ गरम त, बिन्दासको माया हुनेहरूले सबैले फलो गरम त गाइस यसमा यसो अलिअलि।
नि हामीलाई फोन देवीका अर्को आइडीले के मेरो नम्बर माग्यो के गर्ने होला?
कुन आइडीले
अर्को ठुलो आइडीले पासपोर्ट नम्बर माग्यो, पासपोर्ट नम्बर बिर्सेँ, अब गर्ने के?
नम्बर पासपोर्ट माग्यो भने चाहिँ नम्बर, त्यो नम्बर छ कि छैन तपाईँले टिकटक खोलेको नम्बर?
मोबाइल नम्बर र 2050 सालमा जन्मेको सबै आइडी 2050 सालबाटै खुलाएको।
होइन, जुन टिकटक खोल्नु भएको थियो नि त्यो टिकटक खोलेको नम्बर छ कि छैन?
त्यो नभएर अब मोबाइल दोकानमा कम्प्युटरमा हेरेर कसरी हो कसरी हो निकालिदिन्छन् तिनीहरूले, त्यो गरेर दुईवटा मोबाइलको सिसा फेर्न छ, एउटा मोबाइल फेरि किन्न लाग्छु। अनि त्यसपछि सुन न, दुईवटा मोबाइलको सबै फोटा अहिले किन्ने मोबाइलमा हाल्ने, अनि अहिलेको दुईवटा मोबाइल चाहिँ जिरो गर्ने के, फोटोमा एकदम जिरो। मलाई फोटो खिचेको मन पर्दैन के देवीका, फोटो धेरै खिच्या नि मन पर्दैन, अनि फोटोहरू धेरै पनि छैनन् क्या मेरो।
हो नि। भेनालाई दिदी परेको, कुमार भेनालाई दिदी परेको हो र देवीका दिदी हो नि।
पर्नु है रानी, यहाँ म रितिका कहाँ गयो? ए रितिका, यो रितिका टोइलेट गयो हो क्या, थाहा पाइसकेँ मैले। एकछिन पख है साथीहरू, एकछिन। नेपाल आउला नि त देवीका बहिनी, आगुम त आउला नि, के अरे आउँदैनौ र? टोइलेट गयो हो।
घरमा त्यो वाल प्लास्टर गर्न आएको मान्छे आहा, त्योहरू गएको थिएँ कि।
सुन न रानी भन्नेले तान न, रानी रानी
अब त नेपाल आउनुहुन्छ होला।
अहिले कस्तो आयो?
कहिले आयो?
अहिले मेरो स्वर आयो ओरिजिनल स्वर।
ओरिजिनल आयो मान्छे नि ओरिजिनल, स्वर पनि ओरिजिनल हो।
अँ आयो। तपाईँलाई के होला?
बल्ल मलाई यस्तो हाँसो लाउन आयो।
अब यस्तो यस्तो गर्न अहिले म यो टाइममा लगाउनु भन्छु, बल्ल लगाऊ। देवीका आइ बोल्न दिए देवीकालाई बिचरा।
के बोल्नु, म त के बोल्नु, म त बोल्दिनँ।
देवीका बोल।